Welcome to Future Ready Digital SAT course. यो चाहिँ हाम्रो इङ्ग्लिस सेक्सन हो। इङ्ग्लिस सेक्सनलाई डिजिटल स्याटले रिडिङ एन्ड राइटिङ सेक्सन पनि भनेको छ। एन्ड I hope तपाईँले ओभरअल डिजिटल स्याटको इन्ट्रोडक्सनको भिडियो हेरिसक्नु भएको छ। एन्ड त्यहाँ मैले तपाईँलाई भनेको थिएँ, दुईवटा सेक्सन छ, reading and writing section and math section. Reading and writing सेक्सनलाई मैले इङ्ग्लिस सेक्सन भन्छु, अलिकति सजिलो छ भन्नलाई, त्यही भएर। एन्ड त्यसको इन्ट्रोडक्सन, स्पेसिफिकली यो सेक्सनको इन्ट्रोडक्सनको बारेमा हेरौँ। Let's get into my screen अनि यसको इन्ट्रोडक्सन हेरौँ अनि यसको के स्ट्राटेजी हुन्छ, इङ्ग्लिस सेक्सनलाई कसरी प्रिपेयर गर्ने, त्यस सबैको बारेमा कुरा गरौँ। सो यो चाहिँ हाम्रो स्याटको इङ्ग्लिस सेक्सनको introduction. So the entire reading and writing section is 64 minutes long and contains 54 multiple choice questions. So as you already see होइन, एउटा क्वेसनमा तपाईँसँग स्पेन्ड गर्नलाई एक मिनटभन्दा त धेरै एकदमै छैन, एक मिनटभन्दा पनि कम स्पेन्ड गर्न सकेको राम्रो हो, so that you have time at the end to recheck your answers. But this is a very competitive test, a very strategic test. त मैले फेरि एन्ड फेरि सबै भिडियोमा भन्दै आइरहेको छु, but you have to understand this. प्र्याक्टिसले मात्र त्यो टाइमिङ बिट गर्न सकिन्छ। Next, the section is split into two modules, which are each 32 minutes long and 27 questions. अब एकदमै 54वटा क्वेसन चाहिँ तपाईँले सँगै गर्नु पर्दैन, त्यो पनि आधी दुईवटा मोड्युलमा स्प्लिट गरिएको छ। अनि as I already told you, Digital SAT is adaptive. Module वानमा राम्रो गर्नुभयो भने मोड्युल टूमा हार्डर क्वेसन्स आउँछ, मोड्युल वान बिग्रियो भने मोड्युल टूमा अलिकति सजिलो क्वेसन्स आउँछ। Our goal is to get the harder section, but regardless of anything, I don't want you guys to be thinking about that. I want you to give your best in every section. Whatever question pops up on your screen, त्यसमा एकदमै राम्रो गर्ने, that should be your goal. That is it. Each module will be organized by question type so that questions testing similar skills will be grouped together. यसको मतलब के हो, मैले अगाडि अब नेक्स्ट स्लाइडहरूमा भन्छु। सो इङ्ग्लिसको सेक्सन होइन, डिफ्रेन्ट क्वेसन टाइपमा बाँडिएको छ होइन। हामीले चाहिँ 10वटा क्वेसन टाइप यस्तो आइडेन्टिफाई गरेको छौँ र त्यही 10वटा क्वेसन टाइप नै आउँछ डिजिटल स्याटमा, त्योभन्दा बाहिरको कुनै पनि क्वेसन आउँदैन। सो यो 10वटा टाइपको क्वेसन सल्भ गर्न तपाईँ बुझ्नुभयो र सिकिहाल्नुभयो भने that is all that you need to know about Digital SAT to ace really good scores in the English section. अब त्यसमा पनि सजिलो कसरी पारिदिएको छ भने, से ग्रामर रिलेटेड क्वेसन्सहरू चाहिँ सँगै नै आउँछ कि। से चारवटा ग्रामर रिलेटेड क्वेसन्स आउनुपर्ने हो डिजिटल स्याटमा भने, जस्ट इक्जाम्पल है, चारवटा ग्रामर रिलेटेड क्वेसन छ भने त्यो चारवटा सँगै नै आउँछ कि, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ आउँछ। त्यसमा पनि फर्स्टवाला सबभन्दा सजिलो, सेकेन्डवाला अलिक गाह्रो, थर्ड अलिक गाह्रो, फोर्थ अलिक गाह्रो। यसरी नै पुरै डिजिटल स्याटलाई को इङ्ग्लिस सेक्सन चाहिँ यसरी बनिएको छ। सो तपाईँको भोक्याब क्वेसन फर्स्टमै आयो भने after you're done with vocab question, से अर्को टाइपको स्टार्ट भइसक्यो भने फेरि भोक्याब आउँदैन कि बिचमा, जता पाए त्यतै चाहिँ राखे आउँदैन उनीहरूले question. So within each of these groups, the question will be arranged in order of increasing difficulty, as I already told you. So यसले गर्दा चाहिँ अर्गनाइज्ड छ के इङ्ग्लिस सेक्सन, त्यसले गर्दा एकदमै सजिलो हुन्छ के। तपाईँ भोक्याब क्वेसन्स आउन थालेपछि भोक्याब रिलेटेड आफ्नो पुरै सेन्सेस अन गर्ने, स्ट्राटेजी अन गर्ने र फटाफट भोक्याबको क्वेसनहरू सकिहाल्छ क्या। सो this तपाईँ प्र्याक्टिस गर्दाखेरि यो बुझ्नुहुन्छ कि के भन्न खोजेको र कसरी यो चिजले तपाईँलाई हेल्प गर्छ भन्ने कुरा चाहिँ। So let's move forward. अब हाम्रो इङ्ग्लिस सेक्सनमा मेन स्ट्राटेजी चाहिँ के हुनुपर्छ भने साइडर। यो स्ट्राटेजी चाहिँ मैले प्रिन्सटन रिभ्यू बुकबाट भेटाएको and I found it really interesting and informative. So मैले चाहिँ त्यही अनुसार चाहिँ गरौँ भन्ने यो कोर्समा राखेको छु है त। सो साइडरको फुल फर्म के हो भने, एस भनेको स्क्यान the question. So सबभन्दा पहिला एकदम सरर हेर्ने के क्वेसनले के सोधेको छ। त्यसपछि I, identify the type of question. As I already told you, 10वटा question type छ डिजिटल स्याटमा र त्यो सबै हामी डिस्कस गर्छौँ अहिले। अब पुरै इङ्ग्लिस सेक्सनमा त्यही 10वटा क्वेसन टाइप नै हामी डिस्कस गर्छौँ। त्यसलाई आइडेन्टिफाई गर्न तपाईँले सिक्नुपर्छ। इच क्वेसन टाइपलाई म कसरी आइडेन्टिफाई गर्ने हो, त्यो पनि सिकाउँछु। Next, D, decide how much to read. जहिले पनि हरेक प्यासेज पुरै पढिराख्नु पर्दैन, कहिलेकाहीँ फाल्तु इन्फर्मेसन पनि हुन्छ अगाडि पछाडि। त्यो अलिकति चाहिँ त्यो पनि अगेन प्र्याक्टिससँगै आउँछ के, कति पढ्ने भन्ने थाहा हुने कुरा पनि प्र्याक्टिससँगै आउँछ। एन्ड अभियसली हामी एकदमै धेरै प्र्याक्टिस गर्छौँ, so you will understand that too. E for extract the information you need. Now decide कति पढ्ने र त्यसबाट पनि के इन्फर्मेसन चाहिएछ, त्यति मात्र सोच्नु पऱ्यो।
अनि लास्टमा चाहिँ R, record your answer. Obviously त्यो त लास्टमा गर्नै पऱ्यो, but then keep that in mind, CIDER is a very good technique. यही अनुसार हरेक क्वेसन्स गर्नुभयो भने chances are that you will be able to solve all the questions really quickly. So next, हाम्रो चाहिँ कोर्समा कसरी छ है त? हाम्रो कोर्समा चाहिँ रिडिङ एन्ड राइटिङ सेक्सनमा हामीले 10वटा क्वेसन टाइप आइडेन्टिफाई गरेको छौँ र यो 10वटा क्वेसन टाइपमाथि हामी काम गर्छौँ। And I am giving you a guarantee, यो 10वटा क्वेसन टाइपभन्दा बाहिर कुनै पनि क्वेसन आउँदैन डिजिटल स्याटमा। So do not worry about that. So हाम्रो फर्स्ट सेक्सन चाहिँ भोक्याब हुन्छ, त्यसपछि punctuation, grammar, sentence function, note taking, charts and graphs, sentence completion, literary comprehension, paired passages, supporting claims. Now don't get intimidated, don't get scared, कति धेरै सेक्सन हो, कतिवटा क्वेसन टाइप हो। एकदमै सजिलो छ। हरेक क्वेसन टाइपलाई कसरी आइडेन्टिफाई गर्ने म सिकाउँछु। हरेक माथि डिफ्रेन्ट भिडियो र डिफ्रेन्ट सेक्सन छ हाम्रो, त्यसमा जाने, त्यो क्वेसनको टाइपको बारेमा एकदमै राम्ररी बुझ्ने, त्यो क्वेसन टाइपमाथि एकदमै धेरै प्र्याक्टिस क्वेसन छ, त्यो प्र्याक्टिस गर्ने, अनि you will be very good in identifying these question types and solving them as you go. So don't worry about that. Next, म यहाँ यो ग्राफ तपाईँले जुन हेरिराख्नु भएको छ नि, यो पनि 10वटा क्वेसन टाइप कसरी डिस्ट्रिब्युटेड छ त्यसको ग्राफ हो। As you can see, vocabulary चाहिँ सबभन्दा बढी लिइरहेछ कि। सो भोक्याब चाहिँ तपाईँको एकदमै राम्रो हुनु पऱ्यो। भोक्याबुलरी सेक्सन चाहिँ हाम्रो एकदम इन्टेन्सिभ छ। त्यसमा एक्ज्याक्टली कसरी भोक्याबुलरी पढ्ने, कसरी याद गर्ने, त्यसको बारेमा पनि हामीले कुरा गरेको छौँ। So please do watch that video and please follow the techniques that I am gonna teach you over there, किनभने भोक्याब चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ रिडिङ एन्ड राइटिङ सेक्सनमा। So this is what our entire reading and writing section यो कोर्समा चाहिँ यस्तो देख्छ। एन्ड होपफुली तपाईँले यही अनुसार नै डिजिटल स्याटमा पनि सल्भ गर्नुभयो भने चाहिँ एकदमै राम्रो मार्क्स आउँछ। नेक्स्ट चाहिँ अब अलि जेनरल टिप्सको बारेमा कुरा गरौँ। सबैभन्दा पहिला, difficulty is all just in the head. Anyone can ace this test if given enough effort and practice. Practice चाहिँ गर्नैपर्छ। प्र्याक्टिस नगरिकन राम्ररी you will never be able to ace this test. Practice गरेरै तपाईँलाई थाहा हुन्छ कहाँ बिग्रिरहेछ, कस्तो टाइपको क्वेसन तपाईँलाई आइरहेको छैन। There are high chances तपाईँको ग्रामर बेटर होला भोक्याबुलरी भन्दा। सो ग्रामरको क्वेसन्सहरू त्यति धेरै प्र्याक्टिस नगर्ने, भोक्याबको क्वेसन्सहरू अलिक बढी प्र्याक्टिस गर्ने। त्यसरी चाहिँ आफ्नो अलिकति आफै सेल्फ रिफ्लेक्ट गरेर पनि बुझ्नुपर्छ कुराहरू। Next, to improve in the English section, take 10 to 15 minutes daily and read some good English literature books, newspaper or blogs. This will help increase your reading speed and also understanding speed. प्यासेजहरू मात्र पढेर बुझेर पढेर हुँदैन, त्यसलाई बुझ्नु पनि पर्छ। त्यसमा हेल्प गर्नको लागि चाहिँ एकदम राम्रो न्युज पेपर, ब्लग्सहरू पढ्नुभयो भने चाहिँ अलि तपाईँलाई रिडिङ स्पिड पनि बढ्छ अनि अन्डरस्ट्यान्ड पनि छिटो हुन्छ, भोक्याबुलरी तपाईँको बेटर हुन्छ। भोक्याब त्यहाँबाट नबुझेको वर्डहरूलाई आफ्नो नोटबुकमा लेख्ने अनि त्यसको के मिनिङ हो हेर्ने, त्यसले गर्दा तपाईँको बेटर हुन जान्छ इङ्ग्लिस ओभरअलमा चाहिँ। Next, if you need help understanding a particular section or finding it more difficult than others, then give it more attention. As I already told you, say तपाईँको ग्रामर बेटर छ भोक्याबुलरी भन्दा भने ग्रामरको अलिकति कम प्र्याक्टिस गर्ने, भोक्याबुलरी अलिकति बढी प्र्याक्टिस गर्ने। त्यसरी चाहिँ अलिकति आफैलाई आफूसँग ट्रुथफुल भएर आफूलाई भन्नुपर्छ के कि म यो सेक्सनमा राम्रो छु, योमा नराम्रो छु। त्यो अब मेबी डे वानमै तपाईँलाई थाहा नहोला, गर्दै जाँदा गर्दै जाँदा तपाईँले रियलाइज हुन्छ कि आफ्टर लाइक सबै सबै क्वेसन टाइप तपाईँले पढेर भ्याउनु भयो, प्र्याक्टिस गरेर भ्याउनु भयो भने लास्टमा तपाईँलाई फिल हुन्छ कि यो त मलाई सजिलो लाग्यो, यो चाहिँ अलिकति गाह्रो लाग्यो। त्यो थाहा भइसकेपछि अब त्यो गाह्रो लागेकोलाई अलिक बढी फोकस गर्ने। अनि that does not mean easy लागेकोलाई छोडिदिने। इजी क्वेसन्सहरू चाहिँ एकदम मिलाउनै पऱ्यो क्या हामीले। That should be our goal. Next, always resolve questions. म यो म्याथ सेक्सनमा पनि फेरि भन्छु, but then this is very important. Resolve question भन्नाले के हो भने, after you are done with a test in this course or wherever you are giving the test, review all the answers and don't hesitate to retake the same test after few weeks and then compare the marks you got in it. अब यो भन्न के खोजेको भन्दा, तपाईँले कुनै पनि प्र्याक्टिस टेस्ट गर्नुभयो, यो कोर्सभित्र गर्नु, बाहिर गर्नु, ब्लू बुकमा गर्नु, जहाँ गरे पनि होइन, त्यो टेस्ट सकिसकेपछि सबभन्दा पहिला त एन्सर्सहरू हेर्नु पऱ्यो र बुझ्नु पऱ्यो म कहाँ रङ भएँ, किन रङ भयो, मेरो यो क्वेसन किन रङ भयो, यो सबै कुरा बुझ्नु पऱ्यो।
एन्ड त्यसपछि त्यसमा आएको तपाईँले मार्क्स आफ्नो आफ्नो कुनै एक्सेल सिट नभए कपीमा जहाँ भए पनि रेकर्ड गरेर राख्नु। एन्ड त्यो रेकर्ड गरेर राखेपछि अब 2 हप्तापछि त्यही सेम टेस्ट फेरि दिनु के। अनि फेरि दिएपछि सी तपाईँले बेटर गर्नुभयो कि गर्नु भएन। जुन मिस्टेक्सहरू पहिला गरेको थियो, त्यही सेम मिस्टेक्स त फेरि भइरहेको छैन नि, because you don't want to repeat the mistakes. जुन मिस्टेक पहिला भइसक्यो, त्यसबाट सिकेर त्यसलाई सही गर्नु पऱ्यो next time. So if you are getting better marks, that means you are progressing and you are doing better. If you are not getting better marks in the same test, that means you are doing something wrong. Maybe तपाईँले एन्सर राम्ररी पढ्नु भएन, आफूलाई राम्ररी बुझाउनु भएन after doing that test. That is very important. यो जुन सेल्फ रिफ्लेक्सन छ नि, एकदमै इम्पोर्टेन्ट छ। And don't hesitate to give the same test again. It doesn't matter कसले हेर्न आइरहेछ र, तपाईँ फेरि दिनु टेस्ट, किनभने तपाईँको त्यो जुन कन्सेप्टहरू बिग्रेको थियो नि, त्यो एकदमै फुल प्रुफ तरिकाले बुझ्न हेल्प गर्छ क्या सेम टेस्ट फेरि दिनुभयो भने। So this is very important tip and I hope you practice this and implement this. Next, you can track your progress on your own in Excel sheet, जसरी मैले भनेको थिएँ। This will also help you find the areas you need to work more on. As I already told you, यो चिजलाई तपाईँले एक्सेल सिटमा नोट डाउन गरेर राख्नुभयो भने सेकेन्ड टेस्ट दिँदाखेरि तपाईँलाई थाहा हुन्छ कि म ग्रामरमा बेटर छु, भोक्याबमा छैन, I should focus more on vocab. So यो सबै चाहिँ टेक्निक तपाईँले फलो गर्नु पऱ्यो। यो सब फलो गर्नुभयो भने इङ्ग्लिस सेक्सनमा I'm telling you, you'll score really good marks. Don't worry about it. हाम्रो यही 10वटा टाइप अफ क्वेसन छ। यो 10वटाको टाइप अफ क्वेसनलाई हामीले मास्टर गर्ने हो। यसैबाट क्वेसन आउँछ। There is nothing outside this that you need to know. And that was all for the intro video of English section. I hope you understood most of the things that are going on in this section. And I'll see you in our first section, that is vocabulary. Vocabulary अलिकति इन्टेन्सिभ छ, अलिकति मेहनत गर्नुपर्छ भोकेबुलरीमा, बट त्यहाँ म हरेक टिप्स, स्ट्राटेजी जे पनि छ, सब तपाईँलाई भन्छु। And let's get started with the English section and keep practicing. I'll see you in the next video.